के तपाईँ 38 वर्षदेखि त तपाईँको पारिवारिक समस्यामा त हुनुहुन्न? के 38 वर्षदेखि तपाईँ बिमारमा त हुनुहुन्न? 38 वर्षदेखि के तपाईँ जागिर बिना बस्नु भएको त छैन? 38 वर्षदेखि तपाईँको सम्बन्धमा क्यान्सर त लागेको छैन? तपाईँले कति प्रार्थना गर्नुभयो तर त्यसको उत्तर पाउनु भएको छैन। कारण एउटै हो, परमेश्वरको राज्यमा बस्नु भएको छैन तपाईँ।
धन्यवाद हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई हृदयबाट स्वागत गर्छौँ। तपाईँको जिन्दगी निश्चय नै परिवर्तन हुनेछ। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
येशू पनि वरदानको कारणले गर्दा मिश्र देशमा प्रधानमन्त्री भयो र मिश्र देशलाई नै धनी पारिदियो। धेरैचोटि यो धर्म र कर्मले नि मान्छेलाई अन्धो पारेको छ। प्रभु येशूले भन्नुभएको छ कि अन्धोले अन्धोलाई डोराउँदाखेरि दुईजनै खाल्डामुनि पस्छ। अनि ख्रिस्ट येशूले यो अन्धोले अन्धोलाई डोराउँदाखेरि भने चाहिँ धार्मिक गुरुहरूको विषयमा भन्नुभएको, उहाँको जमानाको धार्मिक गुरुहरूको विषयमा। अनि धर्मले चाहिँ एउटा सजिलो बाटो भन्छ हामीलाई, तर त्यो बाटो सजिलो हुँदैन, त्यसले मान्छेलाई धोका मात्र दिएको हुन्छ। आज हामी त्यही सिलसिलामा एकजनाको कुरालाई हामी हेर्नेछौँ। त्यो चाहिँ यूहन्ना 5 अध्यायमा पाउनुहुन्छ। यूहन्ना 5:1-15 सम्म तपाईँले यहाँ एउटा भएको घटना पाउनुहुन्छ। एकमा तपाईँले पाउनुहुन्छ, After this there was a feast of Jews and Jesus went up to Jerusalem. अब येशू जब यरूशलेम जानुभयो, अनि यरूशलेमको एउटा पुलमा, एउटा दहमा चाहिँ एउटा सिप गेट थियो भन्छ, भेडाको गेट भन्छ, हिब्रूमा त्यसलाई बेथेस्दा भन्छ। त्यहाँ पानी जम्मा भएको पोखरी थियो भन्छ। त्यो पोखरीलाई चाहिँ हिब्रू भाषामा बेथेस्दा भन्ने थियो भन्छ। तर त्यो पोखरीको पानीको झिलको वरिपरि, त्यो पोखरीको वरिपरि चाहिँ धेरै बिमारी मानिसहरू बस्थ्यो अरे, अन्धो मान्छेहरू बस्थ्यो अरे, लङ्गडा अनि प्यारालाइज बिमारी भएको बस्थ्यो अरे, ताकि स्वर्गदूत आएर त्यो पानीलाई हल्लाइदियोस् भनेर। उनीहरूको काम त्यत्तिकै त्यो पोखरीको छेउमा, त्यो पानीको झिल या पोखरीलाई चाहिँ बेथेस्दा भन्छ हिब्रू भाषामा, त्यहीँ बस्ने उनीहरूको काम थियो। अनि कहिले चाहिँ स्वर्गदूत आउनुहुन्छ र पानीलाई हल्लाउनुहुन्छ र हतार हतार को चाहिँ हम फाल्ने, अनि त्यसमा म निको हुन्छु भनेर त्यो आस्थामा बसिरहेको हुन्छ। त्यो झिलको पानी चाहिँ स्ट्याग्नेन्ट पानी हो, जहाँ चाहिँ बग्दैन, पोखरीको पानी बग्दैन, त्यहीँ हुन्छ। हाम्रो गाउँतिर पनि माछा पोखरी हुन्छ, पोखरीको पानी बग्दैन, त्यत्तिकै बसिरहेको हुन्छ। अनि यो स्ट्याग्नेन्सी चाहिँ के देखाउँछ भने एउटा धार्मिक इन्स्टिट्युट देखाउँछ। यो चाहिँ यो धर्म र कर्मको एउटा यो संस्था जस्तो देखाउँछ, जहाँ चाहिँ आशिष बग्दैन। अनि त्यहाँ चाहिँ एउटा आस्था हुन्छ, एक दिन स्वर्गदूत आउँछन् र पानी हल्लाउँछन्, तिम्रो बिमार निको हुन्छ। एक दिन स्वर्गदूत आउँछन् र पानी हल्लाउँछन्, तिम्रो गरिबी हटेर जान्छ। एक दिन स्वर्गदूत आउँछ, पानी हल्लाउँछन्, तिम्रो पति पत्नीको समस्या टल्छन्।
एक दिन स्वर्गदूत आउँछन्, पानी हलाउँछन्, तिम्रो जादु हुन्छ, तिम्रो जिन्दगी चमत्कार हुन्छ। तर त्यो चमत्कारको प्रतीक्षामा यहाँ सुन्नुहोस्, यहाँ हजारौँ बिमारीहरू तडपिरहेको छ, साल साल रोकिरहेको छ। तर यसमा म तपाईँलाई ड्र एटेन्सन गर्न चाहन्छु कि there was a certain man भन्छ यहाँ, जो चाहिँ 38 वर्षदेखि बिरामी थियो। 38 वर्षदेखि बिमारी थियो प्रिय। आजको वचनको शीर्षक पनि त्यही हो, 38 वर्षको समस्या। मान्छेलाई दिनभरि गानो दुखेर पेट दुख्दा नि हैरान हुन्छ। झन् यो व्यक्तिलाई कस्तो चाहिँ भयो होला जब ऊ 38 वर्षसम्म रोगले सताइरहेको छ। 38 वर्षसम्म उसको प्रतीक्षा त्यही नै थियो। त्यो पानीको छेउमा, बेथेस्दा भन्ने त्यो पोखरीको छेउमा बस्दै, होइन, त्यो धार्मिक जुन चाहिँ आस्था थियो नि, एक दिन आएर स्वर्गदूत हल्लाउँछ। तर त्यति बेला येशू ख्रीष्ट पुग्नुहुन्छ त्यहाँ। जब येशू ख्रीष्टले उहाँलाई देख्नुहुन्छ कि त्यहाँ लडिरहेको, अनि येशू ख्रीष्टले भन्नुहुन्छ, के तिमी निको हुनु चाहन्छौ? बिमारी मान्छेले येशूलाई भन्नुहुन्छ, सर, जब पानी हल्लाउँदाखेरि मलाई कसले पनि सहायता गर्दैन अगाडि जानुको लागि। पानी हल्लाउँदाखेरि म घिस्रेर अगाडि जानु खोज्छु, मभन्दा अगाडि मान्छे पुगिरहेको हुन्छ। तर येशू ख्रीष्टले नयाँ उसको लागि 38 वर्षको समस्या अन्त गरिदिन्छन्। अनि येशूले भन्नुहुन्छ, तेरो बिस्तारा उठाऊ, उठ अनि हिँड भन्छ। अनि त्यतिकै त्यो मान्छे बिस्तारा उठाएर हिँड्नु थाल्छ। प्रिय, आउनुहोस् हामी ठुलो ताली बजाउँ, प्रभु येशूलाई महिमा दिउँ। हालेलुया, ग्लोरी टु गड। यो संसारमा धर्मको सञ्चालन पनि छ। म त्यो धर्म यो धर्म भन्दिनँ, तर धर्मले मान्छेलाई बाँधेर राख्छ 38 वर्षसम्म, स्वतन्त्र दिँदैन। धर्मले झुटो आश्वासन दिन्छ, तर स्वतन्त्र चाहिँ दिँदैन। प्रिय, हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेको मेरो आमा र बुवाले सायद 1981 कि 82 मा हो। ग्रहण त गर्यो, तर हाम्रो बुवा र आमा धर्ममा पस्यो। मेरो बुवा ब्याकस्लाइड भएर जानुभयो, फर्किनुभयो। घरमा समस्या हुन्थ्यो, विभिन्न विभिन्न समस्या हुन्छ। तर धर्मले मेरो आमालाई कहिले पनि स्वतन्त्र गरेन। मेरो आमाको मनमा एउटै प्रश्न थियो, म राम्रै छु, म सेवा पनि जान्छु, म उपवास पनि बन्छु, मेरो प्रार्थना चाहिँ किन नसुन्नु भएको होला भने। अनि धर्मले फेरि आश्वासन दिन्थ्यो, 38 वर्ष अझै, 38 वर्ष अझै, 38 वर्ष भनेर। तर मैले हिम्मत गरेँ, मेरो आमालाई त्यहाँबाट निकालेर लिएर आएँ। प्रिय, अहिले मेरो आमा धर्ममा हुनुहुन्न, अहिले मेरो आमा ख्रीष्टको राज्यमा हुनुहुन्छ। धर्मले ढाँट्छन्, मर्यो भने तपाईँले सुख पाउनुहुन्छ। धर्मले ढाँट्छन्, व्यापार गर्नु पाप हो भनेर। धर्मले ढाँट्छन्, एकजनाको लागि मैले 52 वर्ष प्रार्थना गरेँ, अन्तमा प्रभु येशूमा आयो भनेर। धर्मले मान्छेलाई एउटै आश्वासन दिन्छ, स्वर्गदूत आएर पानी हल्लाउँछ भन्छ। अब कहिले चाहिँ स्वर्गदूत आएर पानी हल्लाउनु र हामी निको हुनु? कहिले चाहिँ स्वर्गदूत आउनु र पानी हलाउनु र हामी फेरि हाम्रो जागिर पाउनु? कहिले चाहिँ स्वर्गदूत आउनु र पानी हलाउनु हामी ऋणबाट बाहिर निक्लिने? कहिले स्वर्गदूत आउनु र पानी हलाउनु त्यसपछि हामी बुद्धिमान हुने? यो धार्मिक कुरामा प्रिय नअल्झिनुहोस्। धार्मिक कुराले तपाईँलाई नि बाँधेको बाँधै गर्छ। मेरो आमालाई यति नै थाहा थियो, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, मण्डली आउनुपर्छ। जब मेरो आमाले आफ्नो दुःख बताउनुहुन्थ्यो हाम्रो चर्चमा आएको व्यक्तिहरूलाई, दिदी प्रार्थना गर्नुहोस्, दिदी उपवास बस्नुहोस्, दिदी सङ्गति नछोड्नुहोस्। खालि त्यही, सबैको मुखमा उत्तरै त्यही हो, दिदी प्रार्थना गर्नुहोस्, दिदी उपवास बस्नुहोस्, दिदी सङ्गति नछोड्नुहोस्। मेरो आमाको जिन्दगीमा प्रिय कति उपवास बस्यो मेरो आमा। राति 12 बजी उठ्दा पनि रुइरहेको म सुन्थेँ आवाज, मेरो आमा रुई, उसलाई सिकाएको थियो धर्मले, रुँदाखेरि चाहिँ दिदी प्रार्थना सुन्छ, तर केही पनि भएन। 38 वर्ष के, सायद 38, 380 सालभन्दा पनि बढी भयो मान्छेले धर्मले भनेको येशू आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ, तर पनि अहिले येशू आउनु भएको छैन। आउनु त हुन्छ येशू, म मान्छु, तर येशू आउनुहुन्छ भनेर धर्मले हामीलाई लथालिङ्गै पारेको छ यहाँ। 38 वर्षदेखि कतिजनाले प्रार्थना गरिरहेछ पतिको लागि धर्म मानेर, आजसम्म पति सुध्रेको छैन। 38 वर्षदेखि आज कतिजना उनीहरू प्रार्थना गरिरहेछ म निको हुनु पाऊँ भनेर, निको भएको छैन प्रिय। धर्मले त्यही। 38 वर्षदेखि कसको विवाह बिग्रेको छ, सुध्रेको छैन। 38 वर्षदेखि उनीहरू ऋणमा छ, आजसम्म स्वतन्त्र छैन। धर्मले स्वतन्त्र दिँदैन। एकजना सिस्टर हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, नेपालीको 52 वर्षदेखि मैले प्रभु येशूलाई चिनेँ, तर त्यो वर्षदेखि मलाई ऋण लागेको, जब तपाईँलाई भेटेँ तब मात्र मेरो ऋणबाट स्वतन्त्र भयो, नभए ऋणको ऋणमा म हरेक साल बिताउँथेँ अरे। क्रिस्चियन त भएँ नि म, तर ऋणमा। हामी सानोमा सुन्थ्यौँ, शिलोङको कोइला खानीमा यत्रो पुचु पुचु मान्छे निक्लिन्छ अरे। त्योसँग युद्ध गर्यो भने फेरि जित्यो भने चाहिँ तिमी मालामाल हुन्छ अरे फेरि। सुन्नुभएको छ? हामी सुन्थ्यौँ अलादिन कि चिराग भने, त्यो सानो दियो जस्तो हुन्छ, घोट्यो भने, ठोक्यो भने त्यहाँबाट के निक्लिन्छ, जे माग्यो त्यही दिन्छ भनेर। अनि हामी गरिबीमा भएको कारणले गर्दा हामीमा एउटा ठुलो आशा हुन्छ कि सायद म्याजिक गर्ला, प्रभु येशू आउनुहुन्छ, हामीलाई स्वाट्टै धनी पारिदिनुहुन्छ, ओर हामी धर्ममा स्वाट्टै हाम्रो पति निको भइरहेको। तर त्यो हुँदैन, वास्तविक जिन्दगीमा हुँदैन प्रिय। किन नभएको? किनभने यो जसरी यो मान्छे 38 वर्षदेखि प्रिय समस्यामा छ नि, आज हामी नेपालीहरू 38 वर्ष पनि धेरै कतिजना समस्यामा छ। उनीहरू क्रिस्चियन भएर पनि उनीहरूको समस्या टलेको छैन, किनभने उनीहरूको मस्तिष्कमा नि धर्म पसाइदिएको छ। तर यो मान्छेको 38 वर्षको समस्या चाहिँ कहिले गयो भने सुन्नुहोस्, जब येशू मसीह आएर भन्नुभयो, के तिमी निको हुनु चाहनुहुन्छ? अनि म तपाईँलाई भन्छु, मत्ती 4:17 तपाईँले पाउनुहुन्छ, प्रभु येशूले पहिला प्रचार गर्दा उहाँले यसरी भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। उहाँले भन्नुभएको कुरा चाहिँ पश्चाताप गर भने अब सोचाइ परिवर्तन गर, अब धर्म होइन, मेरो सरकार स्वर्गीयको सरकार यहाँ आएको छ। सायद तपाईँको मस्तिष्कमा पनि धर्म त छैन। हामी राज्यभित्र छौँ, धर्मभित्र होइन। परमेश्वरको राज्यभित्र छौँ हामी। मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहोस् तपाईँले, धेरैचोटि प्रभु येशूले मुखबाट के शब्द निकाल्नु भएको छ? परमेश्वरको राज्य अनि स्वर्गीयको राज्य, परमेश्वरको राज्य, स्वर्गीयको राज्य। कतै हामी पनि त स्वर्गदूतले पानी हल्लाउँछन्, ठक्कै हामी धनी भइहाल्छौँ। स्वर्गदूतले पानी हल्लाउनुहुन्छन्, स्वाट्टै मेरो पति चेन्ज भइहाल्छ। स्वर्गदूतले पानी हल्लाउनुहुन्छ एक दिन, ठक्कै मेरो घर 5 तलाको घर हुन्छ, तपाईँ बस्नु त भएको छैन। स्वर्गदूतले पानी हल्लाउनुहुन्छ, स्वाट्टै एक दिन आएर मलाई स्पोन्सर म पाउँछु। एउटा दुईटाले फाटाक फुटुक पाउला प्रिय, तर सबले पाउँदैन। लु भन्नुहोस्, हामी सबैले लटरी काट्यो भने लु सबैको लटरी फस्छ?
एउटाको फैसला होला, त्यो पनि त्यो 10 लाखमा एउटा चान्सेस छ, एउटा चान्सेस छ। त्यसको मतलब हामी जिन्दगीभर लटरी काट्दै बस्नु हामी, it won't work. अनि धर्मले चाहिँ के सिकाउँछ भने फलानाको त भयो, हामी सबको हुन्छ भनेर सिकाउँछ। अनि बिचरा हामी निर्दोष जनता अनि सिधा सादा विश्वासीहरू चाहिँ 38 वर्षसम्म यो मान्छे जसरी दुःखमा पऱ्यो नि, हामी त्यसमा फँसिरहेको हुन्छौँ। सुन्नुहोस्, यो 38 वर्षको समस्याबाट बाहिर निक्लिनुको लागि चाहे तपाईँको आफ्नो सेक्सुअल प्रब्लम होला, तपाईँको आफ्नो पर्सनल प्रब्लम होला, तपाईँको भित्रीको गहिराइको प्रब्लम होला, सम्बन्धको प्रब्लम, विवाहको प्रब्लम, आर्थिक समस्या, व्यापारको समस्या, जुनै पनि समस्या जसलाई तपाईँले 38 वर्षदेखि तपाईँले खपिआउनु भएको छ नि, त्यसको समाधान चाहिँ धर्म होइन, त्यसको समाधान चाहिँ मात्र परमेश्वरको राज्य हो। यदि परमेश्वरको राज्य हो भने, परमेश्वरको राज्यलाई हामीले अँगालेको छौँ भने हामीले येशूलाई राजा भनेर मान्नुपर्छ, प्रभु भनेर मान्नुपर्छ। अनि राजा मान्यौँ भने बित्तिकै याद गर्नुहोस्, राजालाई हामीले आदर गर्नुपर्छ र राजाको उपदेशलाई मान्नुपर्छ। तर यसो सुन्नुहोस्, अब कसरी धर्मले हामीलाई धोका दिएको छ यो 38 वर्षभन्दा बढी। सुन्नुहोस् है, म मेरो पत्नीको लागि प्रार्थना गरिदिन्छु, उपवास बसिदिन्छु, ऊ परिवर्तन होस् भनेर, तर म पत्नीलाई माया चाहिँ गर्दिनँ। धर्मले यो सिकाउँछ। उपवास बस्छ पत्नीको लागि 3 दिन, प्रार्थना गर्छ पत्नीको लागि, प्रभु मेरो पत्नी परिवर्तन होस्। जब पत्नी छेउमा आउँछ नि, उता जा भन्छ, भनिहाल्छ, तेरो अनुहार म हेर्न चाहदिनँ भन्छ। फेरि चर्चमा जान्छ, मेरो पत्नीको लागि प्रार्थना गर्नु। घोच्दै होला नि होइन? यस्तै त छ धर्मको मान्छेहरूले। हजुर, यहाँ कोही प्रार्थनाको यहाँ छ को निवेदन? सबैलाई जय मसीह, मेरो पत्नीको लागि प्रार्थना गर्नु भन्छ। फेरि जब पत्नी आउँछ नि, तेरो अनुहार किन जा भनिहाल्छ फेरि खालि। अनि धर्मले के सिकाउँछ? प्रार्थना गर, उपवास बस। तर परमेश्वरको राज्यको प्रोटोकलले के सिकाउँछ भने पत्नीलाई माया गर, पत्नीलाई वास्ता गर। तर धर्मले उल्टा के सिकाउँछ? प्रार्थना गर, उपवास बस, परिवर्तन हुन्छ, तर माया साया नगर्दा नि भयो। कहाँ हुन्छ प्रिय? तपाईँ 38 वर्ष होइन, 38 वर्षको डबल वर्षमा पनि त्यसो गर्दा तपाईँको पत्नी जिन्दगीमा सुध्रिँदैन प्रिय। धार्मिकले यस्तै हुन्छ। प्रभु भोजको अगाडि चाहिँ मिलौँला, हामी सबैजना मिलौँ है, माफ गरिदिउँ भन्छौँ, फेरि अर्को हप्ता फेरि झगडा भइरहेको। बरु सुन्नुहोस्, नास्तिक मान्छेलाई नै भरोसा गर्नु सजिलो छ, यो धार्मिक मान्छेलाई भरोसा गर्नु गाह्रो छ, किनभने उनीहरू जहिले पनि बदलेको बदलै गर्छन्। कतिजना छन् धार्मिक दिदीबहिनीहरू पतिको लागि प्रार्थना गर्छन्, अनि पतिको लागि प्रार्थना गर्छ पति परिवर्तन होस् भनेर। अनि परमेश्वरको राज्यमा के लेखेको छ? पतिलाई आदर गर। के गर अरे? आदर गर। पति आउने बित्तिकै आइस तेरो अनुहार म हेर्नु चाहदिनँ भनिहाल्छ। फेरि रुँदै प्रार्थना गर्छ, प्रभु मेरो पति निको राम्रो होस् भन्छ होइन। फेरि पतिको अनुहार देख्ने पनि यसलाई त म हेर्नु मन लाग्दैन। यो धार्मिक मान्छेहरूको नि डबल पार्ट हुन्छ, दिनमा सेतो राति कालो हुन्छ उनीहरू। अहिले के भन्छ, अहिले के गरिरहेको हुन्छ। परमेश्वरको राज्यमा नि यदि तपाईँ धर्म सिस्टमले चल्नुहुन्छ भने नि तपाईँ कहिले पनि हामी उँभो लाग्दैनौँ प्रिय। अनि परमेश्वरको राज्य चाहिँ परमेश्वरको राज्य हो, हाम्रो धार्मिक स्थान होइन। मेरो पतिलाई बचाउनुहोस्, मेरो पतिलाई परिवर्तन गर्नुहोस् भनेर धर्मले प्रार्थना गर्न सिकाउँछन्। फेरि घर घर पतिको आलोचना गरी हिँडिरहेको हुन्छ। मेरो पति यस्तो, मेरो पति यस्तो, मेरो पति यस्तो। त्यहाँदेखि फेरि तपाईँ भन्छ किन चाहिँ प्रार्थना नसुनेको? बाबा प्रार्थनाले मात्र होइन, प्रार्थना सहित जसरी तपाईँ जिम गर्नु जानुहोस् न, ट्रेनरले के भन्छ भने तपाईँको वर्कआउटमा ठिकै छ, त्यो त हामी गराइदिन्छु तपाईँको जिउको एक्सर्साइज, खानकी चाहिँ तपाईँको है, तपाईँको खालि एक्सर्साइज गर्नुहुन्छ, खानु चाहिँ जे पाए खायो भने हुँदैन। अनि धर्मले भन्छ कि हामीलाई प्रार्थना उपवास गर्छ भने हुन्छ, हुन्न प्रिय। प्रार्थना उपवास साथ पतिलाई आदर गर्नु पनि सिक्नुपर्छ, तब मात्र पति परिवर्तन हुन्छ। म चाहिँ आइजिसी विश्वासी हो र संसारको असल विश्वासीहरू धोकामा परेको म चाहदिनँ कि। विश्वासीहरूले भन्छन्, पास्टर बाउ प्रार्थना गरिदिनुहोस् मेरो कामको लागि भन्छ। काम गर्ने त गर्छु नि पास्टर बाउ, अनि के काम आउँछ तिमीलाई? के पनि आउँदैन अरे फेरि। अब केही पनि आउँदैन अरे, परमेश्वरले उसलाई इन्जिनियर डाइरेक्ट बनाइदिनु अरे, ऊ डक्टर बनाइदिनु अरे चमत्कार गरेर। त्यो कारणले गर्दा हामी क्रिस्चियनहरू गरिब भएको कारण चाहिँ किन हामीलाई धर्मले ब्रेन वास गरिदिएको छ, केही काम नसिक, केही पनि प्रोफेसन हुनु पर्दैन, प्रभु येशूले आफै त्यो पानी हला चाहिँ, स्वर्गदूतले पानी हला चाहिँ तिमीलाई आफै इन्जिनियर बनाइदिन्छ, आफै प्रधानमन्त्री बनाइदिन्छ। हेर दाउद त राजा भयो गोठालाबाट, आमा हेर युसुफ त के भयो प्रधानमन्त्री। अरे बाबा यात्रा थाहा छ, दाउदले जुन चाहिँ गोलायत मार्यो, भालु मार्यो, होइन फिलिस्तिनीहरू मार्यो, त्यो त सिप हो नि, त्यो सिप छ तपाईँमा। अनि धर्मले के भन्छ, पर्दैन पर्दैन, राजा त के अरे गोठाला त राजा भयो, अनि गोठाला त प्रधानमन्त्री भयो, हामी पनि हुन्छ, आमेन आमेन, खुसी भएर जान्छ आमा, अब चाहिँ राजा हुने परे भनेर। यो धार्मिक मान्छेहरू नि the most unstable हो। किन हो? यता काम लगाउनुपर्छ 6 महिनामा छोडिदिन्छ काम, ऊ मन परेन अरे, यता लगाउनुपर्छ उयो हुँदैन। बाबा त्यस्तो मान्छेले दुःख नपाएर कसले चाहिँ पाउँछ? अनि उनीहरू गनगन गर्छन्, हाम्रो कम्ती पायो अरे यस्तो। काम त मजाले गर्नु पर्यो नि, तब पो धेरै पाउँछ। प्रोफेसनलको लागि प्रोफेसनल काम हो नि। ख्रिस्ट यीशुले पनि त आफ्नो चेलाहरूलाई त जसको काम थिएन उनीहरूलाई चेला बनाएन त, सबैको काम हुनेलाई मात्रै चेला बनायो। किन काम हुनेलाई चेला बनाएको? त्यो इजरायलमा काम नहुने पनि धेरै थियो होला नि, किनभने काम गर्नेलाई चाहिँ थाहा छ, उनीहरूलाई डिसिप्लिन थाहा छ, उनीहरूलाई कसरी लगानी गर्नुपर्ने थाहा छ। त्यही कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई मात्र प्रभु येशूले चेला बनाउनु भयो। बरु मोसाको व्यवस्थामा 10 आज्ञामा सातौँ दिनमा एक दिन चाहिँ के लिनु अरे? विश्राम दिन। तर आज धर्मले क्रिस्चियनलाई 7 दिनमा एक दिन विश्राम हुन सातै दिन विश्राम लिन्छन् कतिले। पुरानो नियममा प्रभुले के भन्नुभएको छ भने 6 दिन काम गर अनि एक दिन चाहिँ के गर्नु अरे? विश्राम लिनु। 6 दिन काम गर्नु, एक दिन विश्राम लिनु। तर धर्मले के भन्छ? आफै जादु हुन्छ। अहिले त 6 दिन काम होइन, सातै दिनै विश्राम लिन्छ। 7 दिन विश्राम अरे, अब उनीहरूलाई विश्राम चाहियो। हुँदैन प्रिय, सिकौँ पहिला। त्यही कारण पावलले भन्छ, जो म छु अनुग्रहले छु, पहिलो कोरिन्थी 15मा, तर सबै प्रेरितहरूभन्दा मैले बढी परिश्रम गरेको छु। काम भनेको के हो? मैले तपाईँलाई अस्ति भने, यो सहरमा तपाईँले सबैभन्दा मिठो चिया बनाउनु छ भने नि कम्ती पनि तपाईँले चिया 10,000 पल्ट सिक्नुपर्छ कि बनाउनु। 10,000 पल्ट। तपाईँलाई थाहा छ चिया बनाउनु, तर पनि बुद्धि लगाउँदै लगानी गर्दै सिकेको सिकेकै आइडिया हाल्दै तब मात्र जब मिठो हुन्छ नि। सानो एउटा स्टल खोल्नुहोस् न, सानो स्टल खोज्नुहोस् न, त्यहाँ सानो स्टल, त्यो चिया पकाउनुहोस् न प्रिय। सहरको मान्छे आएर तपाईँको पसलको चिया पिउँछ, किनभने तपाईँको पसलको चिया चाहिँ त्यो सहरभन्दा कसैको पनि मिल्दैन, एक्स्ट्रा हुन्छ। तर त्यो एक्स्ट्रा चिया चाहिँ नि प्रार्थना गर्यो हुँदैन, तपाईँले काम गरेको गरेकै। त्यही कारणले गर्दा एकजना लेखकले भन्नुभएको छ, कुनै काममा तिमीहरू माहिर र प्रोफेसनल हुनु छ भने नि 10,000 घन्टा लगानी गर्नु अरे। 10,000 घन्टा। आज कतिजना क्रिस्चियनहरू छन्, हामी गिटार बजाउनु मलाई पनि आउँछ, माइनर र मेजर कर्ड मात्रै थाहा छ, त्यहाँदेखि माथि सिकेको बापु उनीहरू त्यसमै सीमित। उनीहरूलाई सोच्छ म अब टप गिटारिस्ट भयो संसारको सोच, त्यो माइनर र मेजर कर्डै पाएर अर्को प्रयासै गर्दैन। अनि उनीहरू कसरी चाहिँ उँभो लाग्छ? एप्पलले अहिले उसको यो आइप्याड प्रो के अरे प्रो भने के हो? प्रो भने प्रो प्रो नै हो। प्रो भने वास्तवमा प्रोफेसनल भनेको। अस्ति भर्खर आइफोन 11 प्रो रिलिज भयो, अनि फेरि आइफोन 11 प्रो म्याक्स रिलिज भयो। प्रो भने के हो? प्रोफेसनल। आज सारा संसारले प्रोफेसनल खोजिरहेको छ, अनि हामी विश्वासी चाहिँ केही कुरामा प्रोफेसनल नभएर हामीलाई चाहिँ के लाग्छ भने, स्वर्गदूत आउँछन्, पानी हलाइदिन्छन्, हामी छप्पै पस्नुपर्छ, हामी टक्क करोडपति भइहाल्ने। हुन्न प्रिय, धोकामा नपर्नुहोस्। हामी राज्यमा छौँ। राज्यमा चाहिँ राजाको बुद्धिमा हामी हिँड्नै पर्छ। अब धार्मिक मान्छेहरू चर्चमा आउँछन्, ठिकै छन्, आर्थिक समस्या है, टाङ्गारे भन्छ, टाङ्गारे, पैसा छैन भनेको। अब उनीहरू के छ भने, उनीहरूको धर्मले के सिकाएको छ भने, स्वर्गदूत आउँछन् एक दिन, तिमीहरू प्रार्थना गर्दा गर्दा हल्लाइदिन्छन् पानी, होइन, अनि बुङ बुङ कसले ल्याएर तिमीलाई दिन्छ भनेर सिकाइरहेछ। तर प्रिय, मेरो परमेश्वर, मेरो राजाले त्यो कहिले पनि सिकाउनु भएन। मलाई के गर्नुभयो? सानोदेखि सिकाउनु भयो, दशांश दे भनेर सिकाउनु भयो। म दशांश चुकाएको छुइनँ। अब राजाको कुरा जब तपाईँले मान्नुहुन्न भने कसरी चाहिँ हुन्छ? अब यो पैसा रुपियाँको समस्या छ पास्टर बाउ भन्छ, धर्मले के भन्छ? प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, अनि 10 अंश दिने भन्छ, त्यो चाहिँ दिँदिनँ, मलाई पुग्दैन नि भन्छ। तपाईँलाई पुगोस् कि नपुगोस् प्रिय, तपाईँले राजालाई हेरेर जब दिनुहुन्छ नि, तब मात्र तपाईँको लागि राजाले बाटो खोल्नुहुन्छ। एउटा बहिनी बागडोग्रामा छिन् धेरै साल अगाडि। अनि त्यो सेवकाईमा म हुँदाखेरि एक दिन पवित्र आत्माले मलाई भन्नुभयो, चर्चको रेजिस्टर खोला भन्नुभयो। चर्चको रेजिस्टर खोल्दाखेरि 10 अंशको सेक्सनमा जा भन्नुभयो। मैले त्यो 10 अंशको सेक्सनमा जाँदाखेरि सुन्नुहोस्, त्यो दिदीबहिनी आउँथिन् टाढो जग्गाबाट। त्यति बेलाको जमानामा एकजनाको 5 रुपियाँ भारू गाडी भाडा थियो। जानु आउनु 20 रुपियाँ सरी, 10 रुपियाँ लाग्थ्यो। दिदीबहिनीलाई 20 रुपियाँ भारू लाग्थ्यो। उनीहरू लगातार आउँथ्यो, छोड्थेन। बिमार हुँदा पनि आउँथ्यो। यति गरिबी अवस्था, पानी पिउँदा पनि पानी बगेको देख्थ्यो, त्यस्तो लुते थियो उनीहरू। अनि मैले त्यो त्यति बेला 10 अंशको त्यो लिस्ट हेर्दाखेरि रेजिस्टरमा कसैको 10 अंश 250 हुन्थ्यो महिनामा, कसको 400 हुन्थ्यो, कसको 800 हुन्थ्यो, कसको कति। तर त्यो बहिनीको 10 अंश महिनामा 10 रुपियाँ हुन्थ्यो। तर उसले लाज नमानिकन दिन्थ्यो 10 रुपियाँ। म त्यस पश्चात 3 सालको लागि अध्ययन गर्नु गएँ म विशाखापट्टनम। अध्ययन गरेर आएपछि फेरि मलाई त्यो रेजिस्टर हेर्नु पवित्र आत्माले उत्साह दिनुभयो, प्रेरणा दिनुभयो। मैले रेजिस्टर हेर्दाखेरि त्यो बहिनीको 10 अंश 3 सालपछि 10 रुपियाँदेखि बढेर 2200 भारू भएको थियो। हिजो म बागडोग्रामा थिएँ, मेरो साथी पास्टर स्यामुएल सेनगुप्तासँग बोलिरहेको थिएँ। अनि मैले एकजना पास्टरलाई भेटेर त्यो बहिनीको विषयमा सोधेँ। त्यो बहिनीले अहिले थाहा छ गभर्मेन्ट जब पाएको छ अरे, सरकारी नोकरी पाएको छिन्। अनि अर्को बहिनी के भयो मैले सोद्धाखेरि उसँग आउने बहिनी, उसले अहिले डक्टर, मेडिकल डक्टर पढ्दैछिन् अरे। त्यसको मतलब उसले 10 रुपियाँ 10 अंश दिँदाखेरि उनीहरूको दिदी बहिनीलाई महिनामा 100 रुपियाँ आउँथ्यो। कति अरे? तर आज हामी धार्मिक मान्छे धेरै छौँ, 100 रुपियाँ त के, त्यो 100 भन्दा कति आउँछ दिँदै दिँदैन हामी 10 अंश, किनभने हामीलाई स्वर्गदूत आउँछ के, पानी हल्लाउँछ, चर्लप्प पस्ने, आफै बुङ बुङ आउँछ। त्यही सिकाएको छ धर्मले हामीलाई। कहिले आउँदैन प्रिय धर्मले। म चाहदिनँ तपाईँहरू, म चाहदिनँ विश्वको नेपाली विश्वासीहरू चाहिँ धर्मले धोका पाएको। दिनुहोस्, 50 रुपियाँ आउँदा पनि 5 रुपियाँ दिनुहोस् 10 अंश। 10 रुपियाँ आउँदा पनि लाज नमानिकन 1 रुपियाँ दिनुहोस्। अनि सुन्नुहोस्, फेरि धर्मले तपाईँलाई धेरै बुढा मान्दैन के, बुढी मान्दैन अरे, छोराले गाली गर्छ। आँट्नुहोस्, यदि क्रिस्चियनहरू ज्यान दिनु तयार छ भने त्यो टन्टबाट किन डराएको?
अब त्यसमा तपाईँ भन्नु, यदि तपाईँको पति चाहिँ अक्रिस्चियन छ अनि अक्रिस्चियन पतिले बुझ्दैन, म मान्छु, तर तपाईँको अक्रिस्चियन पतिले तपाईँलाई 10 अंश नदे भनेर रोक्छ, म मान्छु, तर त्यो अक्रिस्चियन पतिले पनि तपाईँलाई पकेट मनी त दिएको होला नि, होइन? त्यो पकेट मनीबाट त 10 अंश दिनुहोस् न। आज म तपाईँलाई ग्यारेन्टी त दिनु सक्दिनँ, तर म धेरै विश्वासी मलाई छ है यो कुरा। यदि हामी नि नेपाली विश्वासीलाई घर घर गएर सोध्यो भने तपाईँ 10 अंश दिनुहुन्छ कि दिनुहुन्न भनेर सोध्नुहोस् त, इमान्दार उत्तर पायो भने तपाईँले नि 10 अंश दिने चाहिँ थोरै पाउनुहुन्छ, नदिने सरबरी पाउनुहुन्छ, सरबरी पाउनुहुन्छ। हो कि होइन? सही हो कि होइन? किनभने धर्म क्रिस्चियनहरूकै मस्तिष्कमा धर्म छ, स्वर्गदूतले पानी हल्लाउँछन्, पैसा आफै आउँछ भनेर। आउँदैन प्रिय। जब हामी 10 अंश दिन्छौँ, त्यसले यही बताउँछ कि राजा यीशु मेरो मालिक हो, जे मेरो हातमा छ उहाँको दिने दिने भनेर। अनि म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहोस्, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो, त्यसो 10 अंशै छैन भने के को मन छ त यीशुमा हाम्रो? जहाँ तिम्रो के छ अरे धन छ, त्यहाँ तिम्रो मन छ। आज जतिले तपाईँलाई दिदी बहिनी ब्रो सिस भन्दै होला नि होइन, चुन्नु मुन्नु जुनु भन्दै होला, तर यस्तो चाहिँ दिँदैन भने नि तपाईँलाई नि धोका दिन्छ एक दिन, याद गर्नु, तिनीहरूले ढाँटेको। किनभने बाइबलमा ख्रिस्ट यीशुले बुद्धि दिनुभएको छ, जहाँ तिम्रो के छ अरे धन, त्यहाँ तिम्रो मन छ। 10 अंश कसलाई दिने हामी? धर्मले भन्छन् कोषलाई दिने, धर्मले भन्छन् संस्थालाई दिने, तर हामी 10 अंश हामी राजालाई दिन्छौँ। आमेन। हाम्रो राजाको येशू राजा हो। तपाईँले मण्डलीमा ल्याउनुहुन्छ 10 अंश, और परमेश्वरको जहाँ अगुवाईमा दिनुहुन्छ, तर त्यो चाहिँ तपाईँले खासमा त्यो मण्डलीमा ल्याए तापनि जग्गामा दिए तापनि तपाईँले दिएको चाहिँ राजालाई नै हो। यदि तपाईँ 10 अंश दिनुहुन्न भने नि जति पनि प्रार्थना गर्नुहोस्, मैले देखेको छु कतिजना पास्टरहरू छन्, उनीहरूको यो घोडा छ नि कालो छ, कालो घोडा टेक्दा टेक्दा घुँडा टेक्दा टेक्दा कालै भइसकेको छ, तर उनीहरूको आर्थिक छैन, किनभने उनीहरूले 10 अंश दिँदैन, किनभने पुग्दैन अरे के, किनभने मेरो अर्को प्लान छ। अनि कतिजना चाहिँ फेरि सुन्नुहोस्, 3000 पाएको 10 अंश दिन्छ, तर इनकेस 5 लाख आयो भने दिँदै दिँदैन त्यो। अब फेरि लास्टमा नरुनु होला, अब फेरि लास्टमा नभन्नुहोस् है, क्लासमा त्यही टिचर हुन्छ, त्यही विद्यार्थी हुन्छ, त्यही टिचरको कुरा सुनेर एउटा विद्यार्थी चाहिँ फर्स्ट आउँछ, एउटा विद्यार्थी फेल हुन्छ। गल्ती कसको? विद्यार्थीको गल्ती हो नि, त्यही त क्लासरुम हो। एउटा चाहिँ फर्स्ट आउनु अरे, भरे त्यही क्लासरुममा फेरि एउटा विद्यार्थी चाहिँ फेल हुनु अरे। उनीहरूले भन्छन् हामीलाई पैसा चाहियो, फेरि देऊ तिमीलाई दिनेछ, बिउ रोप्नु पर्ने चाहिँ रोप्दैन, फेरि बिउ पनि खान्छ। जति पनि यहाँ गाउँमा काम गर्नेले नि बिउ साँचेर राख्छन्, तर आज धर्मले के सिकाउँछ भने यो प्रार्थना र उपवास बस्नुपर्छ र पश्चाताप गर्नुपर्छ, भइहाल्छ। हुन्न प्रिय, जबसम्म तपाईँले बिउ, आर्थिक बिउ रोप्नु सक्नुहुन्न नि, मायाको बिउ, कपडाको बिउ, जुत्ताको बिउ, जे पनि रोप्नुहोस्। यो ट्रु हो, यो बिब्लिकल प्रिन्सिपल हो, देऊ तिमीलाई दिनेछ। अनि मैले तपाईँलाई अस्ति भने लिफाफा किन्नुहोस्, लिफाफामा त्यो कुराहरू बानी लगाउनुहोस्, बिउ चाहिँ राख्नुपर्छ। यो शनिबारको भेटीको लागि पनि हामी लिफाफामा लगाउँछौँ। अघि मैले लिफाफा चेक गरेँ, सबै पैसा निकालेर मैले अलिकति राखेँ, मैले पत्नी र जेडानलाई दिएको छु, आज बिउ राख यो भनेर। बिउ हामी अगाडिदेखि छुट्याउँछौँ। मेरो जब विवाह आयो, विवाह आउँदाखेरि तपाईँलाई थाहा होला मेरो परिस्थिति कस्तो छ पहिलाको। म कसैमा भरोसा गर्न सक्दिनँ। मसँग 600 रुपियाँ नेपाली पैसा थियो। 600 रुपियाँ नेपाली पैसाको 60 रुपियाँ 10 अंश दिएँ मैले। अनि मलाई विवाहको लागि प्रार्थना गर्नु मन लाग्यो, बुवा यो 540ले त कसरी विवाह हुन्छ, हुँदैन नि। प्रभु येशू मसँग बोल्नुभयो, दुईटा माछा पाँचवटा रोटीलाई वृद्धि गराइदिए। अनि उहाँले भन्नुभयो यो 540 त तँसँग छ, हो तँसँग पैसा छैन तर बिउ त छ, बिउ रोप।
अनि जब मैले बिउ रोपेँ विवाहको लागि, त्यही बेला दुर्गा चोकमा त हाम्रो चर्च थियो, त्यति बेला रोपेँ। टन्नै परमेश्वरले खाँचो पुरा गर्नु मेरो। म त जब मेरो खाँचो अराइज हुन्छ नि, म बिउ रोप्नु थालिहाल्छु। मलाई चिन्ताले सतायो कि बिउ रोप्नु थालिहाल्छु। जुन कुराले मलाई चिन्ता गर्छ नि, म बिउ रोपिदिइहाल्छु। तर आज धर्मले के भन्छ भने, बिउ नरोप। आज बिउ नरोपेको भए नि, प्रार्थना मात्रै गरेको भए कसको घरमा पनि धान आउँदैन प्रिय, चामलै आउँदैन। सबैमा बिउ छ प्रिय, भालेमा पनि बिउ छ, त्यहाँदेखि चल्ला हुन्छ, अन्डा हुन्छ, हामीमा पनि बिउ छ। त्यसको त बच्चा जन्मिन्छ। हामी सबै स्वर्गीयबाट फुटुक्क 40 दिन उपवासबाट आएको होइन प्रिय, बुझ्नुभयो? बिउ रोपेर नै आएको। हाम्रो बाजे बोजूले प्रार्थना गर्दा गर्दा हामी भुत्रुक्क आँगनमा झरेको होइन। ओहो चमत्कार हो गया, सीता पो आएछ अरे, चमत्कार हो गया, धनबहादुर जेठा छोरा जन्मेछ स्वर्गीयबाट, होइन प्रिय। प्रोसेस छ प्रिय। बिउ चाहिँ प्रिय, we have to sow, हामीले रोप्नै पर्छ। रुखको पनि बिउ रोप्नुपर्छ, सुन्तलाको पनि रोप्नुपर्छ। अनि धर्मले के सिकाउँछ भने, खालि प्रार्थना गर, पश्चाताप गर, आँसु झार, एक दिन 38 वर्षपछि सायद परमेश्वरले तपाईँको आवाज सुन्नुहुन्छ। सुन्दैन प्रिय। त्यसो प्रार्थना नगर भनेको होइन, गर। उपवास नबस भनेको होइन, बस प्रिय। पश्चाताप नगर भनेको होइन, गर्नुहोस्। तर प्रिय, यो प्रोटोकल चाहिँ मान्नै पर्छ, बिउ चाहिँ रोप्नै पर्छ हामीले। एलिया जब विधवा कहाँ गयो, त्यति बेला विधवालाई एलियाले प्रार्थना गर भनेन, पश्चाताप गर भनेन। विधवालाई एलियाले के भन्यो? ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठोबाट पनि मलाई पहिला रोटी बनाएर दे। जब मान्छे भोकले प्याक प्याक परेको हुन्छ, प्रार्थना गर्ने कि खाना दिने तपाईँ? हजुर, धर्मले चाहिँ नदे खाना, प्रार्थना गर्छ हुन्छ भन्छ। अनि धर्मले के सिकाउँछ भने, भविष्यको लागि नसोच, मरेर त जाने हो, जमिन किन किन्ने नाथे पर्दैन, लास्टमा मऱ्यो भने 6 फुटको जमिन त चाहियो। खालि त्यो बिगार्ने बुद्धि मात्रै दिन्छ यो धर्मले। मऱ्यो भने कति फुटको जमिन चाहियो अरे? 6 फुटको चाहियो अरे। अनि वचनले चाहिँ के भन्छ भने, धर्मी जनले 3 पुस्तालाई के छोडेर जान्छ? धन छोडेर जान्छ। तपाईँलाई थाहा छ, एउटा जमिनको कुरा म गर्छु। त्यो जमिन 8.5 लाखमा बिक्री हुँदै थियो। अनि परमेश्वरको छोराले झट्टै पाइहाल्यो। त्यही दिन बेलुकादेखि त्यो जमिनको दाम 16 लाख भयो। त्यही दिन बेलुकादेखि 16 लाख भएको। आज परमेश्वरले तपाईँहरूको लागि बाटो खोल्नुहुन्छ, किनभने हरेक बाउ आमाको चाहना हुन्छ कि छोराछोरी उँभो लागेको, राम्रो लगाएको, राम्रो गाडीमा हिँडेको, राम्रो घरमा बसेको। अनि परमेश्वर चाहनुहुन्छ, तपाईँले भन्दा पनि धेरै उहाँ चाहनुहुन्छ कि तपाईँ उन्नति प्रगति गरेको। तर तपाईँको लागि बाटो खोल्दाखेरि नि, प्रभु येशूले नि तपाईँको लागि बाटो खोल्दाखेरि धेरैचोटि हामी तयारै हुँदैन। कोही बेला सुन्नुहोस्, 50 लाखको प्रपर्टी पनि प्रभु येशूले हामीलाई 5 लाखमा दिलाउन सक्छ, तर विश्वासीको हातमा 5 लाख पनि हुँदैन। किनभने धर्मले के सिकाएको छ? मर्यो भने 6 फुट जमिन त चाहियो नि। खाइसार कि लाइसार, मरेपछि लम्पसार। प्रिय, जम्मा गर्नुहोस्, दिनुहोस् पनि त्यसरी नै, दशांश पनि दिनुहोस्, लोभी नबन्नुहोस् प्रिय, सब थोक प्रभुको भन्नुहोस्, तर जम्मा पनि गर्नुहोस्। मत्ती 25 अनुसार 5लाई 10 बनाउनुहोस्, 2लाई 4 बनाउनुहोस्, लुकाएर नराख्नुहोस्। बाइबलमा तपाईँले पाउनुहुन्छ, बुद्धिमान मान्छेको घरमा खानेकुरा टन्नै हुन्छन्, मूर्खको केही हुँदैन, सबै खाएर सकेको हुन्छ। बुद्धि खोज्नुहोस्। आँपको रुखमा आँप फलेको छ भने हामीले आँप खानुपर्छ कि रुख खानुपर्छ? तर हामीलाई धर्मले रुख खा भन्ने सिकाएको छ। तपाईँको 1 लाख जम्मा गर्यो, तपाईँको बाइक छ लु, 1 लाख जम्मा गरेर त्यो 1 लाखको ब्याज आएकोले ब्याङ्कबाट ब्याज लु 12 पर्सेन्टेज दियो भने 1 लाखको महिनामा 1200 हुन्छ। अब त्यो 1 लाख तपाईँको चोखो बाँचेको छ, त्यहाँको ब्याज, ब्याङ्कको ब्याजले पेट्रोल किन्नु न, तर धर्मले के छ हेर्न, त्यो ब्याङ्क स्याङ्कमा नराख, यहीँबाट पेट्रोल किन भन्छ। प्रिय, हामीले रुख खानु हुँदैन के, हामीले रुखबाट भएको फल चाहिँ खानुपर्छ। तर आज विश्वासीहरू किन गरिब छन्? धर्मले हामीलाई के सिकाएको छ? रुखै खा भनेर सिकाएको छ। रुख त खानु हुँदैन नि। सानोमा हामीले सुन्थ्यो, एउटा हाँसले सुनको अन्डा दिन्थ्यो अरे। अनि सुनको अन्डा दिँदा दिँदा त्यसलाई लोभ लाग्यो अरे, के एउटा एउटा अन्डाको लागि पर्खिनु भनेर त्यो व्यक्तिले बरु म हाँसलाई मारिदिन्छु, एकैचोटि भित्रको अन्डा निकाल्छु भनेर सोच्यो अरे। अनि उसले हाँसलाई मार्यो अरे, हेर्नुहोस् त, त्यहाँदेखि अन्डा पनि बन्द। अब फेरि प्रार्थना उपवासमा पास्टर सामुएल तामाङले ठुलो एउटा झुटो शिक्षा ल्याएन, म प्रार्थना गर्नुपर्छ। म त भन्छु, इभन 24 घन्टाको पनि 10 अंश दिनुहोस् प्रभुलाई। त्यो समय प्रभु येशूको उपस्थितिमा बिताउनुहोस्। अनि एउटा एउटा सार्वजनिक प्रार्थनाको निवेदन छ, मेरो आत्मिक जीवनको लागि प्रार्थना गरिदिनुहोस् भन्छ। एक नम्बर, आत्मिक जीवनको लागि प्रार्थना गरिदिनुहोस् भन्छ, ऊ जान्छ मरेको सङ्गतिमा। अरे बाबा, आत्मिक जीवन जिउँदो हुनुहुन्छ भने मरेको सङ्गतिमा चाहिँ कसरी चाहिँ तपाईँ जिउँदो हुनुहुन्छ? माछा जति शक्तिशाली भए तापनि, माछा जति ठुलो भए तापनि माछालाई पानी चाहिन्छ के? त्यसै नै आत्मामा हुर्किनुको लागि चाहिँ खालि त्यो मरेको सङ्गतिमा गएर तपाईँ त्यहाँखेरि त्यो अब आत्मामा जल्दो बल्दो हुन्छु भनेर हुँदैन। अब म आत्मामा बढ्नु चाहन्छु, प्रार्थना गरिदिनुहोस् भन्छ, बाइबल पढ्दैन फेरि। आत्मामा बढ्नु चाहन्छु म भन्छ, फेरि बाइबलको वचन मान्दैन। आत्मामा बढ्नु चाहन्छु भन्छ, फेरि क्षमा गर्दैन। त्यो हुँदैन, त्यसरी हुँदैन। तपाईँ 38 वर्षसम्म रोक्नुहोस्, तपाईँ आत्मामा बढ्नु सक्नुहुन्न। कति भन्छन्, प्रार्थना गरिदिनुहोस् पास्टर बाउ, म परिवर्तन हुन चाहन्छु भन्छ, तर फेरि नराम्रो साथीसँग चाहिँ फेरि हिँड्नु छोड्दैन। प्रार्थना गरिदिनुहोस् मेरो स्वास्थ्यको लागि भन्छन्, जे पाए त्यही खान्छन्। सुन्नुहोस् है, मैले देखेको छु अगुवाहरूलाई जवानमा उनीहरूलाई सुगर रोग लाग्छ, डायबेटिक पेसेन्ट हुन्छन् उनीहरू, र उनीहरूलाई धर्मले यस्तो पारिदिएको छ, येशूको कोर्राको चोटले म निको भयो, त्यो सत्य हो, त्यो वचन घोषणामा शक्ति छ, त्यो पनि सत्य हो। तर जस्तो घोषणा गर्छ, खानु पनि त बार्नु पर्यो नि। अनि उनीहरू जे पाए त्यही खान्छन्, भयो, येशूको कोर्राको चोटले म निको भयो। जे पाए त्यही खान्छन्, येशूको कोर्राको चोटले म निको भयो। अन्तमा आधा पैसामा प्रिय उनीहरू गयो। एकजना परमेश्वरको छोराको म कुरा गर्नु चाहन्छु, उहाँ 40sमा उहाँ बित्नुभयो, 40 वर्षको लाइनमा उहाँ बित्नुभयो। अनि प्रश्न चाहिँ एउटै थियो कि यो प्रभुकै समय हो। अब धर्मले त त्यही भन्छ नि, प्रभुको समय हो अरे, प्रभुको समय थियो, त्यहाँदेखि गइहाल्यो। तर वास्तवमा प्रिय, उसले पहिला ड्रग्स आफ्नो शरीरमा हालेर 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 जिउै थोत्रे खटारा बनाइदिएको थियो। अब फेरि प्रभुलाई दोषाउनु, फेरि हामी प्रार्थनाको उत्तर आएन, प्रभुलाई श्राप्यो, उपवास बस्दा उत्तर आएन, प्रभुलाई श्राप्यो। हामी यो बुद्धिमा हिँड्नुपर्छ, उहाँको जुन चाहिँ लेखाइमा हिँड्नुपर्छ। तपाईँले यस्तो गन्जी सर्टहरू किन्नुहोस् न, टी सर्टहरू ब्रान्डेड स्टोरमा गएर त्यहाँ लेखेको हुन्छ प्रिय, इस्त्री लगाउनु, तातो पानीमा धुनु कि नधुनु, चिसो पानीमा धुनु कि डिटर्जेन्ट लगाउनु, सबै लेखेको हुन्छ। तर किन चाहिँ नधुनु, किन चाहिँ इस्त्री नलगाउनु, किन चाहिँ लगाउनु, त्यो चाहिँ भनेको हुँदैन। त्यसरी नै परमेश्वरको राज्यमा प्रोटोकल छ के, देऊ तिमीलाई दिनेछ, किन दिनु भन्ने लेखेको छैन त्यहाँ, तर तपाईँले विश्वासले गर्नै पर्छ। क्षमा गर भन्ने लेखेको छ, किन क्षमा गर्नु चाहिँ लेखेको छैन, गर्नै पर्यो तपाईँले। बुढालाई आदर गर भन्ने लेखेको छ, किन आदर गर्नु चाहिँ लेखेको छैन, तर त्यो राजाको बानी हो। बुढीलाई माया गर भनेको छ, दशांश देऊ भनेको छ, ख्रिस्टमा रहु भनेको छ, घोषणा गर भनेको छ, तर किन गर चाहिँ भनेको छैन। हामी विश्वासले गर्नुपर्छ, त्यसलाई चाहिँ जिन्दगी भनिन्छ। तपाईँलाई हाई प्रेसर छ, अनि फेरि तपाईँ जे पाए त्यही खानुहुन्छ, अनि राति चाहिँ भक्कु प्रार्थना गर्नुहुन्छ, फेरि 2 दिन उपवास बस्नुहुन्छ, जे पाए त्यही खानुहुन्छ। तपाईँको किडनी गएन भने कसको चाहिँ जान्छ प्रिय? अनि लास्टमा खै प्रार्थनाले पनि काम गरेन। प्रिय, धर्मले तपाईँ र मलाई धोका नदिएको होस्। कति भन्छन् म पवित्र जिन्दगी जिउन चाहन्छु भन्छ, ठिकै छ, पवित्र जिन्दगी जिउन चाहन्छु। अनि उनीहरू फेरि त्यो अश्लील पिक्चर घरमा हेरेकै छ। फ्याँकिदिनु नि। यदि तपाईँलाई त्यो मोबाइलले तपाईँलाई धोका दिने, मोबाइलै झटाएर हानिदिनु। 2000को मोबाइल किन्नु। अमेरिकामा एकजना पास्टर कहाँ एउटा युवा आएर यत्रो मोबाइल दियो पास्टरलाई, "पास्टर बाउ, त्यो मोबाइल तपाईँ राख्नुहोस्, किन यसले गर्दाखेरि म धेरै अश्लील पिक्चर मलाई हेरेको छ, म त्यो गर्नु चाहदिनँ।" See, we need to take step like that. व्यभिचारदेखि भागा भनेको छ। जहाँ तपाईँलाई व्यभिचार गर्नु मन छ, उसको छेउछेउ आऊ भनेको छैन, भाग्नु। तर हामीलाई के सिकाउँछ धर्मले? केही पनि हुँदैन क्या, प्रार्थना गर्दै बस्नुपर्छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ, मैले फेसबुकमा हेरेको थियो, एकजना फरेनरले नेपाली भाषा एकदम सजिलो भनेर सिकाइरहेको थियो। नेपालीमा गुड मर्निङ के अरे? नमस्ते। नेपालीमा गुड आफ्टरनुन के अरे? नमस्ते। नेपालीमा गुड इभिनिङ पनि के अरे? नमस्ते। नेपालीमा गुड नाइट पनि नमस्ते। नेपालीमा हाई पनि के अरे? नमस्ते। नेपालीमा हेलो पनि के अरे? नमस्ते। अनि धर्मले पनि सेम, जेको पनि उपवास, जेको पनि प्रार्थना, जेको पनि पश्चाताप, अनि जेको पनि सङ्गति मजाले आउनुपर्छ हो, आज्ञाकारी हुनुपर्छ। के को आज्ञा, कहाँ चाहिँ हुन्छ भन्दैन फेरि उनीहरूले। अब तपाईँ भन्नुहुन्छ होला, "पास्टर सामुएल, एकैचोटि त हुँदैन नि, हामी त एकैचोटि हुन्न एकैचोटि।" किन जिन्दगी हामी पनि एकैचोटि यत्रो भएन नि, सानोदेखि बढ्दै बढ्दै भयो। हिन्दीमा भन्ने गर्छन्, "बूंद बूंद पानी से समंदर बनती है।" तपाईँ साल साल तपाईँले जुन चाहिँ दशांश दिनुहुन्छ नि, त्यसको फल लाग्छ। साल साल जुन तपाईँ आज्ञाकारी जिन्दगी जिउनुहुन्छ नि, फल लाग्छ। साल साल जुन तपाईँले बिउ रोप्नुहुन्छ नि, क्षमामा हिँड्नुहुन्छ नि, प्रेममा हिँड्नुहुन्छ नि, येशूलाई उचाल्नुहुन्छ नि, त्यसको फल लाग्छ। आज आँप रोप्यो, भोलि नै ट्युँ आँपको बोट ठुलो भएर फल लाग्दैन। कहीँ पनि सर्टकट छैन प्रिय। त्यो कुरामा लिनुपर्छ हामी। आउनुहोस्, म तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ अन्तमा यही हो, के तपाईँ पनि 38 वर्षदेखि त आर्थिक समस्यामा हुनुहुन्न? के तपाईँ 38 वर्षदेखि त तपाईँको पारिवारिक समस्यामा त हुनुहुन्न? के 38 वर्षदेखि तपाईँ बिमारमा त हुनुहुन्न? 38 वर्षदेखि के तपाईँ जागिर बिना बस्नु भएको त छैन? 38 वर्षदेखि तपाईँको सम्बन्धमा क्यान्सर त लागेको छैन? तपाईँले कति प्रार्थना गर्नुभयो, तर त्यसको उत्तर पाउनु भएको छैन। कारण एउटै हो, परमेश्वरको राज्यमा पस्नु भएको छैन तपाईँ। परमेश्वरको राज्यमा आउनुहोस्। येशू नै राजा हुनुहुन्छ, अनि राजाको प्रोटोकललाई मान्नु प्रिय। भावनालाई होइन, धर्मले के भन्छ त्यो होइन, अनि उहाँले भनेको वचन आधारित हिँडौँ प्रिय। अनि जसरी त्यो प्यारालाइज भएको, त्यो बिमारी 38 वर्षदेखि स्वतन्त्र भयो, हामी पनि बिमारको समस्यादेखि स्वतन्त्र, पारिवारिक समस्यादेखि स्वतन्त्र, आर्थिक समस्यादेखि स्वतन्त्र प्रिय, जिन्दगीको समस्यादेखि हामी स्वतन्त्र हुन्छौँ, तर उहाँको राज्यको कुरा मानेर। आउनुहोस्, हामी ताली बजाउँदै प्रभु येशूलाई महिमा दिनेछौँ।